नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। हामीले कार्यक्रम क्षितिजभन्दा परमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी खेलकुद क्षेत्रका एकजना साहसी महिला पात्र, उहाँको खेल जीवन मात्रै होइन, उहाँले पदक दिलाएर हाम्रो देश नेपाललाई गौरवान्वित पनि बनाउनु भएको छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपालको पहिलो पारालम्पिक खेलाडी पलेशा गोबर्धनसँग, जो भर्खरै मात्रै पेरिसमा सम्पन्न भएको पारा टेक्वान्दो खेलको पदक विजेता पनि हुनुहुन्छ। उहाँले आफ्नो समग्र जीवन र आफ्नो बाल्यकालबाटै तेक्वान्दोमा आफ्नो जीवन समर्पण गरेर यो सफलता हासिल गर्नुभएको, यो उहाँको लागि मात्र नभएर तपाईँ हामी सबैको गौरव गर्ने कुरा पनि हो। आज हामीले निकै धेरै प्रयास पछाडि उहाँसँग कुराकानी गर्ने यो मौका जुरेको छ। योभन्दा अगाडि पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर समय पाबन्दीले गर्दा त्यो अवसर चाहिँ जुटेको थिएन। खैर, आज चाहिँ त्यो अवसर हामीलाई प्राप्त भएको छ। आजका अतिथि पलेशा गोबर्धनलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पलेशा।
धन्यवाद।
अगाडि पनि भने होइन, धेरै मेहनत गर्नु पर्यो हजुरलाई यो सोमा ल्याउनको लागि, बिचमा व्यस्तता पनि त्यस्तै रह्यो होइन। अहिलेको व्यस्तता चाहिँ कस्तो छ यहाँको?
अहिले पनि त्यति नै बिजी छु। सो अहिले इन्टरभ्युज अब प्रोग्राम्सहरूमा इन्भिटेसन आइरहेको हुन्छ, सो अलिकति बिजी नै छ।
अब तपाईँ त राष्ट्रिय गौरवको मान्छे होइन, हामी सबैलाई गौरवान्वित दिलाउन के अरे बनाउन सफल पनि हुनुभएको छ। यो पदक जित्दाको क्षणलाई मैले सम्झिन चाहेँ, 4 महिना अगाडि फर्क्यौँ होइन, त्यो क्षण चाहिँ कतिको महत्त्वपूर्ण थियो यहाँको लागि, त्यो क्षणलाई एकचोटि सम्झ्यौँ न।
मेरो लागि एकदमै इम्पोर्टेन्ट थियो, किनकि मैले 11 वर्षको मेहनतको लाइक रिजल्ट त्यही दिनमा देखाउनु थियो। सो पहिला पनि ओलम्पिकमा टोकियोमा त्यही राउन्डमा सेम सिचुएसन भइरहेको थियो, अनि त्यो बेला चाहिँ मेडल गुमाउनु पुगेँ। तर यसपालि चाहिँ जसरी पनि मेडलै लिएर आउँछु भनेर लास्ट भनौँ न लास्ट एभ्री सेकेन्डसम्म मैले फाइट गरिरहेको थिएँ। अनि जब लास्टको 5 मिनटको बेल रिङ हुन्छ अनि त्यसपछि जित्यो भनेर थाहा भयो, अनि गुरुले झन्डा लिएर आउनुभयो, अनि त्यही लिएर हामीले रिङलाई एकचोटि सर्कल गरिरहेको थिएँ, अनि एकदम ब्युटिफुल वन्डरफुल मोमेन्ट थियो मेरो लागि।
हजुर, अब जापान पछाडि होइन पेरिसमा हुँदाको बिचको समयमा यो ग्यापमा चाहिँ के कुराले तपाईँलाई अझै बढी एकदमै मोटिभेट गर्यो यो पदक जित्नको लागि?
डेफिनेटली अब ओलम्पिकै थियो, टोकियोमै त्यो मेडल लिएर आउँछु भनेर मैले कमिटमेन्ट गरिसकेको थिएँ, तर त्यो मेडल त्यहाँ आएन। त्यसपछि अब हिम्मत हार्नुभन्दा केही ममै केही कमी थियो होला मैले जितेन भनेर। त्यसपछि फेरि नेक्स्ट डेदेखि नै ट्रेनिङ गर्न सुरु गरेँ। अब नेक्स्ट प्यारिसमा चाहिँ जसरी पनि मेडल लिएरै आउँछु भनेको थियो, अनि त्यो सपना आज पुरा गरिदिएँ।
हजुर, अब सफलता प्राप्त भइसके पछाडिको जिन्दगी र होइन अगाडिको तपाईँको यो सङ्घर्षका दिनहरू, अब भनौँ न तपाईँ 10 वर्षको उमेरबाट चाहिँ यो खेलमा आबद्ध हुनुभयो, 11 वर्षको निरन्तर यहाँको मेहनत होइन, यो दुइटै कम्पेरिजनमा दुइटै जिन्दगीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब पहिला त कसैले चिन्दैन थियो पलेशा गोबर्धनको भनेर, अहिले चाहिँ नि अब बाटोमा हिँड्दाखेरि पनि अब मान्छेहरूले मलाई रोकेर सोध्छ होइन, तपाईँ पलेशा हो भनेर, अनि बधाई दिनुहुन्छ। अनि अलि डिफ्रेन्टै छ पहिलाभन्दा। अहिले मान्छेले अब पारा टाइक्वान्डो स्पोर्ट्स पनि चिनेका छन्, अनि लाइक एउटा रेस्पेक्ट छ, अनि मेरो मेडललाई पनि त्यतिकै माया गरिदिनु भएको छ, अनि सेलिब्रेसन
यसले पनि खुसी दिइरहेको छ होइन। अब आम मानिसले गर्ने अथवा यहाँलाई दिने प्रतिक्रियाहरू त छँदैछन्। जब यहाँले पदक जितेर नेपाल फर्किनुभयो होइन, अब यत्रो देशको नाम होइन विश्वमा राख्नुभयो, नेपाल सरकार र सम्बन्धित निकायको चाहिँ रेस्पोन्स चाहिँ यहाँलाई कस्तो थियो अथवा कस्तो भइरहेको छ अहिलेसम्म?
एकदमै राम्रो थियो, किनकि फर्स्टमा एयरपोर्टबाटै आउँदाखेरि नै यत्रो ठुलो मासले हामीलाई रिसिभ गर्न आएको थियो। त्यो कसैले बोलाएको चाहिँ नि थिएन, उहाँहरू चाहिँ नि अब सबै खुसीले आएको थिएन होइन। अनि आउने बित्तिकै अब सबै हाम्रो प्राइम मिनिस्टर, महानगरपालिका अनि हाम्रो खेलकुद नेसनल स्पोर्ट्स काउन्सिलले पनि सबैले सम्मान गरिदिनु भयो। अनि अहिलेसम्म पनि रेस्पोन्स राम्रै छ, त्यति नै सपोर्ट गरिदिनु भएको छ। हाम्रो मेडललाई पनि लाइक ओलम्पिकको फर्स्ट मेडल भनेर सम्मान गरिदिनु भएको छ, धेरै खुसी लाग्छ।
हजुर, अब यो तेक्वान्दो खेलमा चाहिँ यहाँको यात्रा चाहिँ कसरी सुरुवात भयो? अब भनौँ न नर्मल्ली हेर्दा चाहिँ अब खेलकुद क्षेत्रमा महिलाहरूको सहभागिता यद्यपि अहिले त धेरै छ होइन, र पनि अलिकति न्यून हो कि अन्यको तुलनामा जस्तो पनि देखिन्छ। यहाँको चाहिँ यो क्षेत्रप्रतिको आकर्षण चाहिँ कसरी भयो?
मैले चाहिँ टेक्वान्डो अब स्कुलमै सिकेको थिएँ, स्कुलमा सब्जेक्ट भनेर लिएको थिएँ। अब बच्चादेखि नै अलि बदमास स्वभावको पनि थिएँ म, सबैलाई अब बहिनी दिदीहरूलाई अलि पिट्ने खालको थिएँ। अनि जब यो टाइक्वान्डो भनेर स्कुलमा आएँ अनि मैले मम्मीलाई म यो लिन्छु है मम्मी भनेर सोधेँ। त्यसपछि कसैले रोक्नु पनि भएन, किनकि अब मम्मीले त देखिरहेको छैन, बच्चैदेखि सबैले पिट्ने मान्छे, यसले कुटाइ त खाँदैन पिटेरै आउँछ भनेर चाहिँ विश्वास थियो। अनि त्यहाँदेखि नै अब इन्ट्रेस्टमै खेल्न सुरु गरेको हो। अनि प्रोफेसनल्ली कहिले लाइक यसै प्रोफेसनल्ली खेल्छु भनेर चाहिँ कहिले सोचेको थिएन, तर यहाँसम्म आज दुईवटा ओलम्पिक खेल्न पुगिसकेको छु। सो एउटा सपना जस्तै लाग्छ।
हजुर, अब यो खेलको तयारी गर्दा भनौँ न होइन, कुनै पनि कम्पिटिसनमा यहाँ जानुभन्दा अगाडि चाहिँ कस्तो हुन्छ तयारी तपाईँमा? अब चाहिँ एउटा डेट फिक्स भइसक्यो भने अगाडि चाहिँ के के कामहरू गरिन्छन्?
फर्स्टमा त ट्रेनिङै हो। युजली अब क्लोज क्याम्पहरू राखिन्छ अनि अब वेट मेन्टेन गर्नुपर्छ, अनि अब ट्रेनिङ ट्याक्टिक्स त छँदैछ। त्यसरी नै मिलाउँदै मिलाउँदै हामी त्यहाँसम्म पुग्छ। अनि सबसे लाइक इम्पोर्टेन्ट भनेको चाहिँ माइन्ड सेटै हुन्छ। अब यो गेम आउँदैछ, अब यसको लागि अब मैले कसरी ट्रेनिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ नि अब फर्स्टदेखि नै सोचेर राख्नुपर्छ।
अब भनिहाल्नु भयो नि होइन, माइन्डसेट, मानसिक तयारी होइन, यसले पनि ठुलो रोल खेल्छ मान्छेको जीवनमा होइन। त्यो मानसिक तयारीमा पनि आफूले आफूलाई अगाडि पनि मैले भनेँ नि, अगाडि बढाउन र मैले त्यो एचिभ जसरी नै गर्नुपर्छ, त्यहाँ गए पछाडि मैले जित्नै पर्छ भन्ने कुनै एउटा कोही व्यक्तिलाई सम्झिनुहुन्छ कि कुनै स्लोगनहरू सम्झिनुहुन्छ कि अथवा आफूले आफैलाई चाहिँ बलियो कसरी बनाउनुहुन्छ?
म चाहिँ नि ट्रेनिङै हो मेरो कन्फिडेन्स दिने भने। मैले जति अब मान्छेहरूसँग स्प्यारिङ हुन्छ, हामीले फाइटिङ गर्छ नि, मेरो कन्फिडेन्स त्यति नै बढ्दै जान्छ। सो म चाहिँ नि आफूलाई हेर्छु होइन, म आफूलाई हेर्छु अब म पहिला कहाँ थिएँ होइन, अहिले यहाँसम्म पुगेको छु। अब यो मोमेन्टमा म अझै रुक्नु हुँदैन, योभन्दा अझै पनि एक्सेल गर्नुपर्छ, अझै ठुलो ठुलो अचिभमेन्ट पाउनु छ भनेर चाहिँ नि आफूलाई अलि कन्फिडेन्स दिन्छु।
कुनै कुराले कमजोर बनाउने कुराहरू यदि भयो भने चाहिँ कस्ता कुराहरू हुन्छन्?
त्यस्तो कमजोर हुने त म सोच्दैन, नेगेटिभिटीलाई लाइक रुममै ल्याउँदैन, अलवेज पोजिटिभ होइन। जे पनि गेम हुन्छ आफ्नो कन्फिडेन्स, आफ्नो ट्रेनिङ, त्यसको बलबुतामा आफ्नो पर्फर्मेन्स देखाउने।
हजुर, अब यो मानसिक तयारीसँगै खानपानका कुराहरू पनि होलान् होइन, आफूलाई फिट राख्नको लागि चाहिँ कुन रूपमा अगाडि बढ्नुहुन्छ?
पहिला त अब गाह्रो हुन्थ्यो, पहिला थाहा यङ ट्रेनी हुँदाखेरि चाहिँ मलाई थाहा थिएन होइन कसरी म्यानेज गर्छन् भनेर। तर पहिला हामीलाई न्युट्रिसनिस्ट भनेर पनि राखेको थिएन, तर आफै नै गएर न्युट्रिसनिस्टलाई अब के के खानुहुन्छ के के खानु हुँदैन भनेर लाइक प्लान बनाएपछि त्यसपछि चाहिँ नि सजिलो भयो, अनि आफूले हेरेर गर्न सकिन्छ।
अनि खानपानको त्यस्तो विशेष अब यो चाहिँ खानै नहुने भन्ने त्यस्तो त छैन यसमा?
खानै नहुने भनेको चाहिँ अब हरेक एथलिटको लागि जङ्क फुडहरू त खानै भएन, जङ्क फुड, कोल्ड ड्रिङ्क यताउता होइन, like normal high protein high fiber भएको खानाहरू चाहिँ खान्छ।
हजुर, अब यहाँले त अब नाम राखिसक्नु भएको छ होइन, यो नेपालको पेरिफेरीमा हेर्ने हो भने पारा स्पोर्ट्समा चाहिँ कतिजना जति अथवा भनौँ सङ्ख्यात्मक रूपमा अनुमानित रूपमा चाहिँ कतिजना हुनुहुन्छ जो खेलाडीहरू अझै पनि खेलिरहनु भएको छ विभिन्न होइन, आफूलाई चाहिँ तयारी अवस्थामा राख्नको लागि क्रियाशील हुनुहुन्छ, कति हुनुहुन्छ?
पारा स्पोर्ट्समा लाइक मैले जहाँसम्म मलाई थाहा छ लाइक प्लेयर्सहरू त छन् होइन, अब एप्रोक्सिमेटली कति छन् धेरै चाहिँ नि छैन, तर छँदै छैन भन्ने पनि होइन, तर उहाँहरूको चाहिँ नि अब ट्रेनिङ अब राम्रो लाइक एसोसिएसन नभएर हो कि राम्रो ट्रेनिङ नभएर उहाँहरूको गेम अहिले माथि आएको छैन। अनि कतिलाई थाहा पनि हुँदैन कसरी अब गेमहरूमा जाने, के के गर्नुपर्छ, लाइक एउटा राम्रो कोच नभएर पनि उहाँहरूको चाहिँ नि अहिलेसम्म अब para sports, swimming, tennis, basketball सबै गेम्स ओलम्पिकमा जुन जुन गेम हुन्छ प्याराओलम्पिकमा पनि त्यही गेम हुन्छ अनि त्यही स्पोर्ट हो सेम, तर अहिले चाहिँ नि लाइक सिचुएसन त्यति राम्रो छैन।
हजुर, अब यो पदक जितिराख्दाको समयलाई फेरि पनि मैले एकचोटि सम्झेँ होइन, त्यो बेलामा यहाँको सबभन्दा महत्त्वपूर्ण होइन अथवा ठुलो चुनौती चाहिँ के थियो तपाईँलाई?
मेडल जित्ने बेला लाइक म आफै नै थियो जस्तो लाग्छ मलाई, किनकि मैले जहिले पनि लाइक डाउट हुन्छ नि, आफूलाई डाउट गर्थेँ कि मैले गर्न सक्दैन कि भनेर होइन, तर त्यो डाउटलाई मार्नु थियो कि मैले गर्नु सक्छ भनेर है। अनि त्यही लास्ट राउन्डमा मैले त्यही सोचेँ कि यहाँसम्म पुगिसक्यो, अब फेरि you don't want to be होइन त्यो टोकियो 2020को पलेशा गोबर्धन होइन, 2024 हो। अहिले मैले यति राम्रो ट्रेनिङ गरेको छ, यति लाइक हामीले म्यान्चेस्टरमा पनि त ट्रेनिङ गरेको थियो 1 मन्थको लागि। अब यहाँसम्म पुगिसकेँ, there is no turning back होइन। अब जसरी पनि यो मेडल त तिम्रै हो, तिमीले नै लाने हो भनेर चाहिँ नि माइन्ड सेटमा पहिलादेखि नै थियो मेरो।
आफैलाई चुनौती दिनुभयो।
हजुर।
हजुर। अब यो अपाङ्गता क्षेत्र जो जति पनि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ नि होइन, उहाँहरूको लागि त खेलकुद क्षेत्रलाई अलिकति कठिन जस्तो अथवा यो क्षेत्रमा लाग्नको लागि कठिन जस्तो मानिन्छ मान्नको लागि होइन, यहाँको आफ्नो अनुभवले चाहिँ के भन्छ?
फर्स्ट गाह्रो नै छ, सजिलो चाहिँ छैन। लाइक कुनै जुनै स्पोर्ट्स भयो होइन, एबलहरूको स्पोर्ट्स हो कि नन पाराको स्पोर्ट्स हो, एकदमै गाह्रो छ। हाम्रो पर्टिकुलरली पारा स्पोर्ट्स किन डिफिकल्ट छ भने हाम्रो कोचिङ पनि डिफ्रेन्ट चाहिन्छ, हाम्रो अब इन्फ्रास्ट्रक्चर छैन। अब will चेयर्सहरूको लागि अब लाइक ट्रेनिङ हल फर्स्ट फ्लोरमा राखेर त हुँदैन, अब फर्स्ट फ्लोरमा राख्यो भने पनि त्यो एक्सेसेबल हुँदैन।
हो।
अनि फाइनेन्सियली पनि सपोर्ट छैन। अनि प्लेयर्सहरूलाई थाहा पनि छैन कति धेरै, अब पारा डिसेबल पिपलहरूलाई थाहै हुँदैन कि यो स्पोर्ट्स पनि छ है भनेर। सो धेरै नै च्यालेन्जेस छ।
ती कुराहरूमा चाहिँ तपाईँले सानै हुँदाबाट देखिरहनु भएको छ नि त, जस्तो अब यहाँ चाहिँ 10 वर्षको उमेरबाट सातो बाटो जानुभयो होइन, बिहान ट्रेनिङ सकेर चाहिँ स्कुल पनि यहाँले भ्याउनु भयो, त्यो तरिकाको क्रियाशीलता थियो। यहाँले त्यो बेला देख्दाको र अहिले पनि त्यसो भए केही पनि चेन्ज भएको छैन?
अहिले चाहिँ नि चेन्ज भएको छ। पहिला जस्तो थियो, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ नि पारा स्पोर्ट्स भनेर मान्छेले चिनेका छन्, के हो पारा स्पोर्ट्स भनेर। पहिला चाहिँ नि नामै नसुनेको भन्छ है, हामी जस्तो मान्छेहरूले पनि खेल्नु सक्छ र भन्ने जस्तो क्वेसन आउँथ्यो। तर अहिले मेरो मेडलले गर्दाखेरि पनि पारा स्पोर्ट्स चाहिँ नि अलि मान्छेहरूले देखेको छ। अब गभर्मेन्टहरूले पनि गभर्मेन्ट सेक्टरबाट पनि सपोर्ट आएका छ।
हुन्छ, हामी फेरि पनि यहाँसँग कुराकानी गर्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी नेपालको पहिलो पारालम्पिक खेलाडी पलेशा गोबर्धन, जो पारा टेक्वान्दो खेलको पदक विजेता पनि हुनुहुन्छ, 2024मा प्यारिसमा भएको थियो। आज हामी उहाँसँगको कुराकानीमा जुटिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। जस्तो अब सामाजिक संरचनाहरू, भौतिक संरचनाका अप्ठ्याराहरू त भए होइन, कतिपय अवस्थामा मानिसलाई चाहिँ एउटा मानसिक रूपमा पनि समाजले, समाजका मानिसहरूले पनि अगाडि बढ्न नदिएको उदाहरणहरू पनि छन् कि ती कुराले कमजोर बनाएकोहरू पनि छन्। विशेष गरी शारीरिक सबलता होइन, दुर्बलता भएका अथवा केही कुरामा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने दृष्टिकोण चाहिँ अलिकति पेचिलो पनि देखिन्छ होइन। कतिपय साथीहरूसँग हामीले कुराकानी गर्दा उहाँले आफ्नो भोगाइहरू भन्नुहुन्छ। यहाँले त्यस्तो केही भोग्नुभयो सामाजिक दृष्टिकोण?
त्यस्तो त मैले कहिले पनि भोगेन, किनकि म पहिलादेखि नै अब आफूलाई सक्षमै मान्थेँ होइन। अब उनीहरूको अब हात लाइक कमी छ तर कम चाहिँ छैन है म भनेर चाहिँ नि पहिलादेखि नै मम्मीले मलाई त्यसरी नै सिकाउनु भएको थियो। अनि अब जस्तै अब मेरो स्कुलमा भेरी कम्पिटेटिभ बच्चादेखि नै अब अरूले जे काम गर्यो म त्योभन्दा राम्रो गर्न सक्छु भनेर चाहिँ आफूलाई अरूहरूलाई देखाउँथेँ कि। अनि कसैले पनि मलाई त्यसरी चाहिँ नि स्कुलमा अब युजली स्कुलमै हो नि त धेरै टाइम बिताउने, तर त्यस्तो चाहिँ कहिले पनि फेस गर्नु परेन मैले।
सामाजिक रूपमा पनि यहाँले परेन।
हजुर।
परिवारका बाबा मम्मी होइन, हुन त अब हामी सबैको खुसीको विषय हो र पनि यहाँले पदक जितिसके पछाडि यहाँको यो व्यस्तता होइन, हरेकचोटि नेपाल आउँदाको यो मिडिया क्याप्चरिङ होइन, यी सबैहरू कुराहरू देख्दा पारिवारिक खुसी चाहिँ अथवा पारिवारिक रेस्पोन्स चाहिँ कस्तो छ?
लाइक डेफिनेटली खुसी नै हुनुहुन्छ होइन, आफ्नो छोरीको अब यति चर्चा भइरहेछ, आमा बुवाहरू खुसी हुनुहुन्छ। तर कहिलेकाहीँ अब धेरै भयो भनेर जस्तो पनि हुन्छ। तर यो एउटा हुन्छ नि फल हो होइन, त्यति मिहिनेत गरेको आफ्नो स्टोरी भन्ने एउटा प्लेटफर्म पाइरहेको छु, अरू मान्छेहरू इन्सपायर भइरहेछ। सो म धेरै खुसी छु होइन, यसो प्लेटफर्म स्टेज पाएर मान्छेहरूले मेरो स्टोरी सुन्नुहुन्छ भनेर।
अब अहिले यहाँ चाइनामा अध्ययनरत हुनुहुन्छ होइन, कुन विषय पढ्दै हुनुहुन्छ?
अहिले म आर्किटेक्चर इन्जिनियरिङ पढिरहेको।
अब यहाँको चाहिँ पेसा भनौँ न, अहिले चाहिँ एकदमै फुल समय दिने यता तेक्वान्दो पनि छ र तपाईँको विषय चाहिँ फेरि आर्किटेक्ट, यसको तालमेल चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर।
अब बच्चादेखि नै मिलाइरहेको हो। स्कुलमा अब लाइक स्टुडेन्ट्स अब टिचर्सहरूले बुझिदिनु हुन्थ्यो अनि अब फ्यामिलीबाट पनि सपोर्ट हुन्थ्यो, तर युनिभर्सिटीमा एकदमै डिफ्रेन्ट, किनकि यो सब्जेक्टमा त म आफैले पढ्नु पर्थ्यो। तर त्यही सब्जेक्ट चुज गर्ने बेला चाहिँ नि लाइक मैले यस्तो सब्जेक्ट चुज गरेँ कि मलाई पढ्न चाहिँ झ्याउ नलागोस् भनेर, किनकि मलाई जति आर्किटेक्चर मनपर्छ टेक्वान्डो पनि त्यतिकै मनपर्छ। अनि ट्रेनिङ गरेर आएपछि अब ल पढ्नुपर्छ है भनेर अल्छी नलाग्दो सब्जेक्टै पढौँ, आफूलाई मनपर्ने सब्जेक्ट पढ्यो भने चाहिँ नि अब मार्क्स पनि राम्रो आउँछ होला भनेर पढेको। तर लाइक त्यही भयो, सेमै भयो, किनकि मार्क्स पनि राम्रो आउँछ अहिले अनि टेक्वान्डो पनि राम्रै भइरहेछ। सो ठिक।
अब चाहिँ कसरी अगाडि लैजाने सोच्दै हुनुहुन्छ त अब आफ्नो खेल यात्रा होइन, त्यसै गरी आफ्नो पढाइलाई?
पहिला जसरी लैरह्यो त्यसरी नै लग्छु। अब ट्रेनिङ अब टाइक्वान्डोको गेम्सहरू पनि आउँदैछ, सो अब त्यसमा पनि अब राम्रोसित अब मलाई चाइनामै ट्रेनिङ मिलाइदिनु भयो भने चाहिँ नि सजिलो हुन्छ, किनकि यहाँ आउन त पोसिबलै छैन, किनकि पढाइ त्यहीँ छ। सो त्यहाँबाट मिलाइदियो भने चाहिँ नि मलाई पनि सजिलो हुन्छ।
अब अन्य अपाङ्गता भएका व्यक्तिहरू होइन, जो चाहिँ अब यो क्षेत्रमा लाग्न चाहनुहुन्छ अथवा चाहिँ अगाडि बढ्ने बेलामा अब फाइनेन्सियल्ली पनि स्ट्रङ नहुनु भएकाहरूका लागि पनि सरकारी स्तरबाट त्यति साह्रो सपोर्ट छ जस्तो लाग्दैन होइन। त्यसको लागि अब यहाँ त्यत्रो समय यो क्षेत्रमा भिज्नु भएको छ होइन, यहाँको आफ्नो प्रयासहरू चाहिँ के हुन्छन् यो क्षेत्रमा अन्य साथीहरूलाई चाहिँ बढाउनको लागि?
फर्स्टमा त आफूले गर्नु सक्छ भनेर आउनुपर्छ कि, किनकि फर्स्टमा आफ्नो फाइट भनेकै आफूसँगै हुन्छ है, मैले गर्नु सक्छ कि सक्दैन भनेर मान्छेहरूले कति सोध्छन् होइन, त्यसलाई ब्रेक गरेर फर्स्टमा आफ्नो अनि आउनु पऱ्यो। अनि आफ्नोलाई अब स्पोर्ट्समै जाने हो कि अरू सेक्टर्समा जाने हो, अब स्पोर्ट्समा आउनुभयो भने अब कुन स्पोर्ट्स हजुरहरूलाई रोज्नुहुन्छ, अब सबैलाई टाइक्वान्डै मनपर्छ भनेर त हुँदैन। सो अनि लाइक उनीहरूसँग एसोसिएसनमा जानु पऱ्यो, अनि त्यसपछि ट्रेनिङ गऱ्यो भने चाहिँ नि होपफुली हजुरहरू पनि इन्टरनेसनल लेभलसम्म पुग्नुहुन्छ होला।
अब चाहिँ के छ जस्तो अब अन्तर्राष्ट्रिय अन्य प्रतियोगिताहरूमा पनि होइन, अब फेरि पनि नेपालको प्रतिनिधित्व गर्न चाहिँ कतिको आतुर हुनुहुन्छ?
डेफिनेटली एक्साइटेड छु। लाइक प्लेयर्सलाई त कहिले म्याटमा जाउँ जस्तो फिल हुन्छ, बट स्टिल पढाइ पनि छ, दुईजनालाई दुइटैलाई मिलाउन टफै छ, तर यहाँबाट मिलाइदियो भने चाहिँ नि मलाई सजिलो हुन्छ, किनकि अहिलेसम्म त्यो प्रिपरेसन चाहिँ नि भएको छैन। सो अब let's see next मन्थदेखि के हुन्छ।
यो ओलम्पिक कमिटीहरूबाट चाहिँ सपोर्ट कस्तो छ यहाँलाई?
हाम्रो चाहिँ नि प्यारालिम्पिक कमिटी हुन्छ, अब उहाँले चाहिँ नि हाम्रो इन्टरनेसनल म्याचहरू खेल्नलाई इन्भिटेसन्सहरू चाहिँ नि पठाउनुहुन्छ। सो उहाँहरूसँग पनि राम्रै छ रिलेसन, तर मोस्टली चाहिँ नि हामी हाम्रै एसोसिएसनबाट नै धेरै बाहिर खेल्न जाने चाहिँ गर्छ।
यो अवसरहरू पाउने कुरामा चाहिँ बायस भएको त्यस्तो कुनै अनुभव त छैन यहाँसँग?
त्यस्तो बायस चाहिँ नि हुँदैन, हजुर हजुर हजुर।
अवसरहरू चाहिँ सदुपयोग भइरहेकै छ जस्तो लाग्छ। यो खेल बाहेक चाहिँ अन्य यहाँको सोचहरू के अरे सोखहरू चाहिँ कस्तो छ, केमा छ?
मलाई अब आर्ट गर्न चाहिँ धेरै मन लाग्छ। पहिला पनि स्कुलमा टेक्वान्डोभन्दा अगाडि चाहिँ नि म यो आर्टिस्ट थिएँ, अनि स्कुलहरूबाट कम्पिटिसन्स जान्थेँ अनि मेडल लिएर आउँथेँ। त्यो बेला चाहिँ नि म आर्टिस्ट बन्छु भन्ने थियो, तर टाइक्वान्डो पछि चाहिँ नि एथलिट बनेँ।
अब चाहिँ फेरि के छ यसलाई चाहिँ भनौँ न अलिकति चाहिँ अब आफ्नो होइन आर्किटेक्ट बन्ने जुन लक्ष्यमा यहाँ अगाडि बढ्नु भएको छ त्यसलाई अलिकति सर्फेसमा देखिनको लागि चाहिँ अब हामीले चाहिँ छिटै निकट भविष्यमा के देख्न पाउँछौँ?
अब अझै मेरो पढाइ बाँकी नै छ। 2 इयर्स पछि चाहिँ नि हजुरले अब हजुरहरूले प्यारालिम्पियन पलेशा गोबर्धन देख्नुभएको छ, अब आर्किटेक्ट पलेशा गोबर्धन पनि हेर्नुहुन्छ होला। सो एक्साइटेड छु आर्किटेक्ट बन्नको लागि पनि, होपफुली त्यसमा पनि मैले राम्रै केही राम्रो गर्छु होला।
अब खेल जीवनलाई यहाँसम्म ल्याइरहनु भएको छ होइन, यो बिचका एकदमै सुखद पल जुन यहाँले चाहिँ सम्झिनुहुन्छ अथवा जसले यहाँलाई अझै पनि मोटिभेट गराउँछ त्यस्तो कुनै पल छ? यो पदक विजेता बन्नु बाहेक योभन्दा बाहेकको अरू कुनै?
त्यस्तो मोमेन्ट्स होइन, मेरो लागि त सबसे ठुलो मोमेन्टै त्यही हो अहिलेसम्मको। तर
सेकेन्डमा चाहिँ कुन आउँछ?
तर यसो ट्रेनिङ गरेको, त्यसो बिहान बिहान उठेर जाने, स्कुल जाने, मम्मीले स्कुल लाइक टिफिन लिएर आइदिने, कपाल बाँधिदिने, ट्रेनिङ हलमै गर्थ्यौँ हामीले। सो त्यो मोमेन्ट चाहिँ नि अलिक मिस हुन्छ। धेरै गाह्रो थियो, लाइक त्यो अब स्ट्रगल फेज थियो मेरो लागि, तर त्यो नगरे अब आज यहाँसम्म चाहिँ नि पुगिँदैन थियो। तर त्यो मोमेन्टको लागि पनि धेरै ग्रेटफुल छु।
बिचमा कतै हेत्तेरिका मैले यो यत्रो कठिनता होइन अँगालेर यो के गरिरहेको छु, म छोड्छु, मलाई यो गाह्रो भयो भन्ने त्यस्तो फिल भयो कि भएन?
डेफिनेटली भएको थियो, किनकि एउटा मोमेन्ट थियो।
कुन समय थियो त्यो?
त्यो बेला चाहिँ नि I don't know, भियतनाममा मैले फर्स्ट मेडल ल्याएपछि त्यसपछि मैले मेडल ल्याउनै सकेन कुनै पनि गेममा। म लाइक 12th भइरहेको थियो, 11th rank भइरहेको थियो। अनि जति कोसिस गरे पनि मेडल आइरहेकै थिएन होइन। त्यसपछि चाहिँ नि अब चाहिँ नि म खेल्दिनँ भनेर चाहिँ नि आइसकेको थिएँ होइन। अनि त्यसपछि ओलम्पिक पनि भयो होइन, ओलम्पिकमा पनि मेडल आएन है। अब त हुँदै भएन भनेर होइन, अब के गर्ने, यसै हो क्या होइन, लाइक सपोर्ट पनि पाइरहेको थिएन अनि रिजल्ट पनि आइरहेको थिएन, अब छोडिदिन्छु भनेर लास्ट बारेनमा एसियन युथ गेम खेलेको, अनि त्यसमा गोल्ड मेडल पाएँ मैले।
एकैचोटि।
हजुर। अनि त्यसपछि फेरि मैले रोकेन, अनि त्यसपछि फेरि मेडल आउँदै गऱ्यो। अनि यही प्रोसेस हो भनेर चाहिँ नि बुझेँ मैले। हार जित मात्र हुँदैन, कहिलेकाहीँ हार पनि हुन्छ होइन। अब हार नमानिकन अझै पनि मिहिनेत गऱ्यो भने गोल्ड मेडल आउँछ भन्ने चाहिँ नि लेसन लर्न गरेँ।
निरन्तरता दिनु पर्यो होइन।
हजुर।
अब यहाँ चाहिँ आम युवाहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन। कतिपय चाहिँ काम गर्दा गर्दै पनि हेत्तेरिका सकिएन भनेर ब्याक हुने प्रवृत्ति पनि हामी नेपालीहरूमा छ। कतिपय युवाहरू चाहिँ त्यसमा केही गर्न सकिएन भनेर होइन पलायन पनि हुनुभएको छ। कतिपय देशमै बसेर पनि फ्रस्ट्रेसनको शिकार हुनुभएको छ कि उहाँहरूको लागि यहाँको मेसेज के छ?
लाइक सपना हेर्न त सजिलै छैन, सबैले अब म यो गर्छु त्यो गर्छु, तर त्यो सपनालाई कन्टिन्यू गर्न एकदमै गाह्रो छ। मैले पनि सपना देखेको थिएँ 10 वर्षको उमेरमा ओलम्पिकमा मेडल लिएर आउँछु भनेर, मलाई 11 वर्ष लाग्यो त्यो पुरा गर्नलाई। सो त्यही हो, किप ड्रिमिङ होइन, आफूलाई च्यालेन्ज गरिराख्नु अनि नेभर गिभ अप होइन। सुन्दाखेरि सजिलो लाग्छ, तर त्यो नेभर गिभ अप त्यो गर्नलाई त्यो स्पिरिटलाई पनि एउटा अर्कै टाइपको पावर चाहिन्छ। सो त्यही भन्न चाहन्छु।
अनि अब प्यारा स्पोर्ट्स खेलाडीहरूको लागि विशेष कुनै छुट्टै विशेष सन्देश यहाँको?
लाइक प्यारा प्लेयर्सहरूलाई चाहिँ नि लाइक अब भइरहेको र अब आउनु हुने सोच्ने प्लेयर्सहरूलाई पनि के भन्न चाहन्छु भने लाइक आफू कमजोर छ भनेर कहिले पनि नठान्नु होइन। कहिले आफूले चाह्यो भने जे पनि गर्न सकिन्छ, किनकि अब जसले अब ओलम्पिकमा पनि मेडल लिएर आउन सकिन्छ नेपालले भन्ने एउटा क्वेसन थियो नि त, अब हजुर त्यो शङ्का मेटिसकेको छ।
त्यो शङ्कालाई यहाँले मेटिदिनु भएको छ।
सो जे पनि गर्न सकिन्छ, खालि मेहनत हुनु पर्यो, hard work hard work hard work गरेपछि मात्र फल पाउँछ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँको कुनै योजना सुनौँ न, त्यस्तो ठोस योजना छ अब निकट भविष्यमा यहाँले गर्दै हुनुहुन्छ त्यस्तो केही?
त्यस्तो त अहिलेसम्म छैन, अहिले त स्टुडेन्ट हो, स्टुडेन्ट र टाइक्वान्डो एथलिट हो, सो दुईजनालाई सँगै सँगै लाने प्रयास छ अहिले।
हुन्छ, यहाँसम्म आएर आफ्ना खेलकुद जिन्दगीका उतार चढावहरूलाई हामीसँग थोरै भए पनि राखिदिनु भयो है, किनभने समय थोरै पनि थियो। अन्य कार्यक्रमहरूमा फेरि मौका मिलेछ भने हामी यहाँसँग फेरि पनि जुट्ने नै छौँ। यहाँसम्म आएर आफ्ना भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपालको पारालिम्पिक पहिलो खेलाडी पलेशा गोवर्धनसँग। उहाँ भर्खरै मात्रै 2024मा पेरिसमा भएको पारा तेक्वान्दो खेलको पदक विजेता पनि हुनुहुन्छ र हामी नेपाल र नेपालीको लागि ऐतिहासिक एउटा खुसी दिन सफल हुनुभएको छ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो टिम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।